यो डाइरेक्ट प्रधानमन्त्री कार्यालयले हेर्छ भनेपछि पीएम बालेन्द्र शाहको आदेशमा पक्राउ गरिएको हुनसक्छ?
बालेन शाहको सबैभन्दा पहिलो राडारमै दीपक भट्ट हुनुहुन्थ्यो त, जसले यो देश कब्जा गरेपछि उहाँलाई प्रश्न थाहा थियो नि। दीपक भट्ट पक्राउको लागि प्रधानमन्त्री र अर्थमन्त्रीको कन्साइन्स मात्रै यसमा चाहिँ निर्णायक फ्याक्टर हो क्या। त्योभन्दा अगाडिको चाहिँ मैले थाहा पाएसम्म के अरे चाहिँ अघिल्लो अर्थमन्त्री रामेश्वर खनालले पनि दीपक भट्टमाथि अनुसन्धानको लागि चाहिँ पहल गरिसक्नु भएको थियो। त्यो अनुसन्धान चलिरहेकै थियो त्यतिखेर।
त्यो त सुशीला कार्की सरकारको बेलामा पनि एकपटक सिआइबीले दीपक भट्टको घरमा छापा मारेको थियो क्यारे?
हो, उहाँको माथि उहाँले जुन प्रभाव राख्नुभएको छ पुरानो राजनैतिक दलका नेताहरूसँग जोडिएर र उहाँको कैयन सम्पत्तिमाथि जुन खालको शङ्का उब्जियो र खास गरी राज्यका संयन्त्रहरूमाथि दीपक भट्टले जसरी परिचालन गर्ने उहाँहरूको क्षमता स्थापित गर्नुभएको थियो, त्यो क्षमतामाथि चाहिँ अनुसन्धान गर्नु धेरै पहिलाबाट क्वेसन उठेको थियो। र अगाडिका सरकारहरूले, पुराना राजनीतिक एमाले कङ्ग्रेसका सरकारहरूले त्यो आँट नगरेका थिए। र पछि सुशीला कार्कीको नेतृत्व सरकार आइसकेपछि पनि दीपक भट्टमाथि अनुसन्धान गर्नुपर्छ भनेर दबाब बढिरहेकै थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले दीपक भट्टमाथिको अनुसन्धान गरेर केही फाइलहरू पनि तयार पारिसकेको थियो, तर सुशीला कार्की नेतृत्व सरकारले पनि उहाँमाथि अभियोजन लाने आँट गरेको थिएन। र यसले के शङ्का उब्जाइरहेछ अहिले भन्दा तपाईँले त्यो सोध्नुभयो भने किन आँट गरेन होला भन्ने देखियो भन्दाखेरि यता एउटा निर्वाचन गराउनु पर्ने थियो र अहिले जसरी गृहमन्त्रीसँग चाहिँ भट्टको नाम जोडिएर आयो, कतै उहाँको त्यतिखेर नगरिदिए हुन्थ्यो भन्ने चाहना चाहिँ सरकारमा कहीँ कहीँ रिफ्लेक्ट थियो कि भन्ने कुराले पनि त्यतिखेर त्यो कुरा चाहिँ पन्छाइएको अथवा त्यसले चाहिँ मूर्त रूप पाउन नसकेको हो कि भनेर शङ्का गर्ने ठाउँ चाहिँ अहिले आएको विवरणले दिएको छ। किनभने अहिले चाहिँ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग भनेको त्यसले गर्ने अनुसन्धानको रिपोर्ट अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालय मात्रै हुन्छ, अन्त यसको रिपोर्ट हुँदैन। र त्यो यति गोप्य हुन्छ कि तपाईँले थाहै पाउनुहुन्न क्या। तपाईँले एउटा सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्नको लागि एक दिन दुई दिन गरेर हुँदैन नि, त्यो त वर्षौँ चल्छ त्यो।